हेलो दर्शक, नमस्ते एन्ड गुड मर्निङ सम्पूर्णमा। र आज फेरि पनि मेरो शेर्पा ब्लग 232 च्यानलमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज नयाँ दिन नयाँ ब्लग भिडियो लिएर तपाईँहरूमा आउने कोसिस गरिरहेको छु। र आजको ब्लग भिडियो हुनेछ कुकिङको, किनभने मेरो छुट्टीको दिन चाहिँ दुईवटा भिडियो आउँछ है। एउटा चाहिँ मर्निङ टाइममा कफीको चुस्की लिँदै आफ्नो मनको कुराहरू सेयर गर्छु र दोस्रो भिडियो यसरी नै कुकिङको हुनेछ, किनभने म एक्लै छु, बाहिर गएर बाहिरका दृश्यहरूका ब्लग भिडियो बनाउन त्यो अलिकति मैले कम गरेको छु। र बाहिर अहिले किन चाहिँ नगएको, किन बाहिरको भिडियोहरू ल्याउन सकेन मैले भन्दा बाहिर एकदम गर्मी छ। त्यो गर्मीकै कारणले गर्दा पनि म बाहिर जान सकेको छैन र गए तापनि एकछिन मात्रै जान्छु। पहिलाको जति 2 घन्टा 3 घन्टा 4 घन्टा बाहिर म घुम्दिनँ गर्मीको कारणले गर्दा है। बाहिरको ब्लग भिडियो पनि ल्याउँछु बिचबिचमा थोरै यताउता छेउटैको होइन। र आजको ब्लग भिडियो हुनेछ कुकिङको, र कुकिङ मात्रै गर्ने होइन, कुकिङ गरेपछि खाएर पनि देखाउने मेरो एउटा बानी नै बसिसक्यो। र कतिपयले चाहिँ एकदम इन्ट्रेस्ट लागेको या कमेन्टहरू पाएँ। भरे म कमेन्ट खानेखेर यसो पढ्दै सुनाउँछु कमेन्ट। एकजना इन्डोनेसियाबाट दिदीले कमेन्ट गर्नुभएको रहेछ अस्तिको चाउमिनको भिडियोमा, त्यो कमेन्ट भरे म पढेर सुनाउँछु। मलाई चाहिँ एकदम त्यो कमेन्ट देखेपछि भिडियो चाहिँ अझै बनाउनु पर्ने रहेछ मनमा लाग्यो भन्दै म अब कुकिङ स्टार्ट गर्छु। र कुकिङको भिडियोहरू हुन्छ मेरो च्यानलमा र सबैजनाले माया गरेर साथ सपोर्ट पनि गरिरहनु भएको छ, खुसी लाग्छ। यसरी नै सधैँ यो शेर्पा ब्लग 232 च्यानललाई सपोर्ट गर्नुहोस् भन्दै सबैजनालाई एकमुष्ट धन्यवाद। अब भिडियो ब्याक क्यामेराबाट स्टार्ट। साथीहरू, मैले चाहिँ यहाँ चिकन भिजाएको छु र यहाँ प्याज, टमाटर, अदुवा, लसुन केलाएर भिजाएको छु र यता राइस कुकरमा खाना बसाइसकेको छु। र यहाँ म्यानमार साथीहरूले अघि नै पकाउनु भएको रहेछ टन्नै। अनि सब्जी के बनाएछ ल त्यसका बाद चाहिँ अन्डा र गोपी, अन्डा गोपी। ल अब म यता कटिङ सुरु गर्छु। अब लसुन अदुवा यसरी किच्याउँछु। औली छ, ग्राइन्डर पनि छ, तर मलाई चाहिँ यसरी सहिलो लाग्छ साथीहरू। प्याज कटिङ अलिक मसिनो कटिङ गर्नुपर्छ यो। प्याज कटिङ सक्यो साथीहरू। अब चिकन पकाउनुको लागि मैले कराही बसाएको छु, तेल पनि लगाएको छु। कराही तेल दुइटै तात्दैछ। जिरा पड्क्यो, के के हाल्नु पर्ने छ मैले हालिसकेँ साथीहरू। अब त्यसका बाद प्याज फ्राई हुँदैछ है साथीहरू। साथीहरू प्याज पाक्दैछ है। र मासु एड गरेको छु यसमा साथीहरू। साथीहरू यो मासु पकाउँदा नि पहिला यसरी मजाले पकाउनु पर्छ, केही नहालिकन, त्यस्तो बेसा, करी पाउडर, मिट पाउडर केही हाल्नु हुँदैन मेरो बुझाइमा है।
यो मजाले पाकेर यो मासुबाट निस्किन्छ नि पानी, त्यो पानी सुकाउनु पर्छ। त्यसपछि मात्र मसलाहरू लाउनु पर्छ। साथीहरू, वाउ, मेरो चिकन यस्तो भएको छ है। अब यो मासुमा भएको पानीहरू सबै निस्केर सुकिसक्यो। हो, यसरी पकाउनु पर्छ चिकनलाई साथीहरू। त्यो मासुमा भएको पानी सुकेपछि मात्रै मजाले यस्तो खाउँ खाउँ जस्तो हुन्छ। त्योभन्दा पहिला चाहिँ मसला नलाउने। अब यसमा अझै पनि मसला लाउने। अब यहाँ टमाटर एड गरेको है, हेर्दै जानु होला साथीहरू। अब चिकन यतिको भइसक्यो। अब यसमा चाहिँ म मसलाहरू एड गर्नु गइरहेको छु। र साथीहरू, मैले यहाँ मसला एड गर्नुपर्ने जति सबै एड गरेको छु। करी पाउडर, मिट पाउडर, सबै कुरा अनि केचपहरू अनि सबै कुरा मैले यहाँ लगाएको छु। अब यसलाई चाहिँ मिक्स गर्छु है। मैले सबै कुरा मिक्स गरेँ। मिक्स गरेपछि कलर चेन्ज, चिकनको कलर चेन्ज भयो। अब म यसलाई चाहिँ लो फ्लेममा 2-3 मिनट ढाकेर पकाउँछु, तेल छुटाउँछु। त्यसपछि मात्रै पानी एड गर्छु झोल। मैले अहिलेसम्म एक थोपा पानी पनि यसमा एड गरेको छैन साथीहरू। साथीहरू, चिकन मसला सम्पूर्ण पाकिसक्यो। अब यसमा थोरै पानी एड गर्छु, धेरै एड गर्दिनँ, थोरै मात्र, किनभने म एक्लै छु साथीहरू। अब म यसलाई चाहिँ ढाकेर 2-3 मिनट जति चाहिँ मजाले पकाउँछु। साथीहरू, फाइनली मेरो चिकन करी पाकिसक्यो। अब यसमा धनियाँ एड गर्छु। घरमा सबैजनाले यसरी बनाएर खानु होला। रेस्टुरेन्टमा गएर खाएको भन्दा पनि एकदम मजा हुन्छ, टेस्टी हुन्छ। अब रेस्टुरेन्टमा चाहिँ दुनियाँदारी मसलाहरू लगाएर पकाउनुहुन्छ, त्यही भएर थोरै टेस्ट बढी आउँछ होला। तर घरमा चाहिँ मसला भन्दा पनि मासुलाई चाहिँ मजाले पकाउनु पर्छ। पानी सुकाउने अनि त्यसपछि मासु र तेल छुट्याउने, छुट्ने गरी पकाउनुपर्छ। त्यसपछि मात्रै झोल लाउने, झोल लगाएपछि फेरि मजाले यसको पकाउने साथीहरू। अब मेरो चिकन पाकिसक्यो र अझै पनि काम बाँकी छ, यिनीहरू सबै सफा गर्नुपर्छ। यो सफा गरेर मात्रै म खाना खान्छु साथीहरू। बाहिर हेर्नुहोस् कति गर्मी भएको छ नि, गर्मी। ल हेर्नुहोस् बाहिरको दृश्य, जहिले पनि यहाँ बाहिरको दृश्य मैले देखिरहेको हुन्छु है। एकदम गर्मी छ मलेसियामा। यसपाला धेरै गर्मी पर्यो, किन हो? पहिला त्यस्तो गर्मी परेको जस्तो लागेन, यसपाला एकदम गर्मी करेली चल्यो साथीहरू। साथीहरू, अब मेरो चाहिँ सबै काम सके एकचोटिको लागि। अहिले चाहिँ खाना खानुतिर लागे। अनि साथीभाइहरूले खाना खानुभयो कि नै, खाना खानु भएको छैन भने खाना खानु होला भन्न चाहन्छु म सँगसँगै। आज चाहिँ मैले चिकन राइस बनाएको छु, हेर्नुहोस्। खै सक्दैन होला हौ। अब कतिको मिठो भएको छ थाहा छैन, ल खाएर सुनाउँछु है। दामी भएछ, दामी दामी। खुर्सानी।
दिन चाहिँ यसरी नै खानापिनाहरू बनाएर खान्छु अनि यसरी भिडियो पनि बनाउँछु, किनभने त्यतिकै चुप लागेर खाना मात्रै पकाएर किन खाने? च्यानललाई पनि सपोर्ट, आफ्नो शरीरलाई पनि सपोर्ट, अनि छुट्टीको टाइमको समय पनि सदुपयोग हो कि होइन साथीहरू? टेस्टी भएछ मासु, चिकन। चिकन। साथीहरूले पनि यसरी नै बनाएर खानु है टक्कै। हिजो आज चाहिँ मेरो हप्तामा एउटा भिडियो चाहिँ कुकिङको आउँछ है। त्यतिकै कुक मात्रै गरेर खाँदा अलिकति च्यानललाई सपोर्ट नमिल्ने भयो, त्यही भएर अहिले मेरो दुईवटा कन्टेन्ट मिक्स भइरहेछ, एउटा बाहिरको ब्लग भिडियो अनि एउटा चाहिँ कुकिङ भिडियो। त्यही भएर पछि कोही पनि मेरो च्यानलमा केही समस्या आउँछ कि भन्ने जस्तो लाग्छ। त्यो दुईवटा भयो नि त, मेरो त खासमा चाहिँ बाहिरको ब्लग भिडियो च्यानल मात्रै हो र सबैजनाले यसरी नै मिक्स गरेको देखेर मैले केही हुँदैन होला नि त भनेर चाहिँ ट्राई गरिरहेको छु साथीहरू। अस्तिको नुडल्स भिडियोमा चाहिँ एकजना इन्डोनेसियाबाट एकजना म्याडमले कमेन्ट गर्नुभएको रहेछ। उहाँको च्यानल इमाक सुमरिङ्गा भनेर उहाँको च्यानल छ। उहाँको च्यानल पनि कुकिङ च्यानल हो। अनि उहाँले चाहिँ के कमेन्ट गर्नुभएको रहेछ भनेर यहाँ म अस्ति मैले हेरेको, "Wow, it is so amazing vlog, Maya, very difficult chowmein recipe also wonderful mukbang, I love it, thanks you for searching dear, namaste." अरूले पनि धेरैले राम्रो कमेन्ट गर्नुभएको रहेछ, तर मलाई चाहिँ यो कमेन्ट एकदम मन पऱ्यो क्या, किनभने उहाँ इन्डोनेसियन काकालाई चाहिँ मेरो चाउमिन चाहिँ अलिकति फरक किसिमको देख्नु भएको रहेछ, खुसी लाग्यो। सबैजनाले उहाँ इन्डोनेसियन काकालाई पनि सपोर्ट गर्नुहोस्। काका भनेको मलेसिया भाषामा दिदी, उहाँ दिदीलाई पनि सपोर्ट गर्नुहोस्। उहाँ दिदी पनि एकदम सपोर्टिभ, सबैसँग जोडेको देखेँ उहाँ दिदीको च्यानल। उहाँलाई सपोर्ट गर्नुहोस्, जोइन गर्नुहोस्। अनि हाम्रो यहाँ मलेसियामा पनि हुनुहुन्छ एकजना दिदी, लाला च्यानल। लाला च्यानल पनि एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँ मलेसिया साम्बाबाट हुनुहुन्छ। उहाँको च्यानलमा पनि कुकिङको र अनि बाहिरका ब्लग भिडियोहरू पाउनुहुन्छ। उहाँ पनि मैले नोटिस गरेको छु, सबैजनातिर च्यानलतिर गइरहेको हुन्छ, लाइभतिर गइरहेको हुन्छ, अनि मेरोमा पनि आएको हुन्छ, मेरो भिडियोहरू पनि वाच गरिदिनुहुन्छ। अनि अहिले इन्डोनेसियाबाट उहाँ भर्खर भर्खरै जोइन भएको, यस मेरो भिडियोहरू प्ले गरिदिनुहुन्छ, म पनि उहाँको भिडियोहरू प्ले गरिदिन्छु है साथीहरू। Ima kaka ini Nepal punya masak, Nepal punya makan. Lagi Lala Kaka ini Nepal punya masak, Nepal punya makan macam ini. Especially saya punya Sherpa, Sherpa punya masak, Sherpa punya makan macam ini. Lala Kaka dan Ima Kaka. Ima Kaka हुन्छ इन्डोनेसिया, लाला काका हुनुहुन्छ मलेसिया, साम्बाबाट। वाउ, खुर्सानी। वाउ, दामी भयो, दामी। Bayang sedap. Hari ini punya makan bayang sedap. Nah. Wow, खाना खाइसक्नु आँट्यो है साथीहरू। अघायो अघायो। साथीहरू, फाइनली खाना खाइसक्ने बेला भयो। खोर्सानी खाइसक्नु पिरो भयो। लास्ट पिरो भयो। फाइनली खाइसक्यो। पेट त पुरा मादल जस्तै टाइट भयो। ल साथीहरू, आजको मेरो कुकिङ एन्ड इटिङ भिडियो के कस्तो भयो, सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला भनेर मैले ठुलो आशा गरेको छु। र तपाईँहरूले पनि कुकिङ गर्दा यसरी नै कुकिङ पनि गर्नुहोस् अनि खाएर पनि देखाउनुहोस्, अनि पो मजा हुन्छ त। कुकिङ दिदीबहिनीहरू खाएर देखाउनु है मैले जस्तै। र फाइनली अब अन्तिममा सबैजनालाई एक मुष्ट धन्यवाद दिँदै आजको भिडियो यहाँ नै एन्ड गर्नु गइरहेको छु। जे जस्तो भए पनि सबैजनाले स्वीकारिदिनु होला। शेर्पा ब्लग 232 च्यानललाई सपोर्ट गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरूले मेरो च्यानल भिजिट गर्नुहोस्, त्यसपछि भिडियो प्ले गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोस्। त्यहाँसम्म मात्रै होइन है, अनि अन्तिममा चाहिँ अल नोटिफिकेसन अन गरेर टिङ टिङ घन्टी बजाइदिनु। त्यति गऱ्यो भने मात्रै फुल सपोर्ट हुन्छ, नभए त्यसलाई सपोर्ट मान्दैन। त्यति चाहिँ गर्नुपर्छ।
त्यो मैले पनि गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ। त्यो चाहिँ त्यति गऱ्यो भने कसैको सब डाउन हुँदैन, बराबर लेभलमा बस्छ। त्यो अन्तिममा अल नोटिफिकेसन अन नगरेको कारणले गर्दा लेभलमा नबसिकन डाउन हुन्छ। यस्तो यस्तो त्यही भन्न चाहन्छु। अनि सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै आज भिडियोबाट म बिदा लिन गइरहेको छु र अर्को भिडियोमा भेट्ने बाचा है। सबैजनालाई bye bye, thank you so much, see you soon next video.